यो सरकारको कमजोरी नै ठानिन्छ हैन। अब अहिले गाडी भाडा पनि जेमा पेट्रोलियम पदार्थ, यो तरकारीको मूल्य गोलभेडा त अहिले कति 150 सम्म पुगिरहेछ भने चाहिँ धेरै यो महँगी छ। अहिले गृहिणीहरूलाई पनि गाह्रै छ हैन। अब यो सरकारले चाहिँ के गर्ने हो, अब तुरुन्तै हैन गर्नु पर्यो, होइन भने त यो उसमा चाहिँ अब 50,000 तलब भएन भने बडा गाह्रो हुन्छ। कम्तीमा पनि एकजनालाई 50,000को रेसियोमा चाहिँ काठमाडौँ बस्न लागि चाहिँ आवश्यक देख्छु।
रेगुलर भन्ने हो भने त हामीले गाडीमा आउनु पर्ने हो, अनि पहिलेको भाडामा कम्पेयर गर्दा अहिले धेरै नै बढेछ, जुनले गर्दा हामीलाई डबल पैसा नै तिर्नु परेको छ। सो पर्छ कि अब त्यसले गर्दा पकेट मनीबाट जाने गर्छ नि त त्यो पैसा। त्यही हो, अझै बढ्न त धेरै कुरा बढ्यो।
अहिलेको यो मूल्यवृद्धिलाई नियन्त्रण नगर्नुको कारण चाहिँ मेन कुरा चाहिँ मलाई अहिलेको यो हाम्रो गभर्मेन्ट छ नि, गभर्मेन्ट सिस्टमको हाम्रो अर्थमन्त्री भनौँ न, अर्थमन्त्रीको भनौँ अलि अनप्रोफेसनलाइज सिस्टम अहिले यो चलिरहेछ। अलि गभर्नरदेखि हटाएर यस्तो यो कुरा छ नि, यो कन्फ्लिक्ट भनौँ न अर्थमन्त्री र एउटा म्यानेजमेन्ट टिमको बिचको कन्फ्लिक्टले गरेर पनि हो। अनि अर्को कुरा, अरू कुरा भनौँ अहिले यो वर्ल्ड वाइड जुन यो सिनारियो छ नि, त्यो भएर पनि यो मूल्यवृद्धि चाहिँ एकदमै यो कन्ट्रोल गर्न नसकेको जस्तो लाग्छ।
महँगी त कहाँ पुग्यो पुग्यो, अब निम्न वर्गको मान्छेले कि ठुल्ठुलाले मात्रै खान पर्यो होइन, हामी जस्ता अब सडकमै मर्ने हो होइन भने त अब सबै कुरोमा बढाइसक्यो।
यो त मेन कुरो भनौँ भने सरकारकै कमजोरी हो र त्यहाँ साथै उद्योगपतिहरूको पनि हो। अब उद्योगपतिहरूले अब सरकारको दुईजनाको कति कति कसको कति मूल्य हुनुपर्छ उहाँहरूले दुइटैको कन्ट्रोल छैन।
यो सबै यो दलहरूको लुचाचुँडी, लाचारीपन है। अनि सबभन्दा अर्को पोइन्ट छ, विद्यार्थी भाइ बहिनीहरू, हाम्रा जुन भविष्यका कर्णधार भाइ बहिनीहरूले आवाज नउठाउनु, सबै दलसँग सम्बन्धित हुनु अनि दलको झोला भिर्नु र विद्यार्थीहरू छरपष्ट हुनु। र विद्यार्थी भनेको ताकत हो एउटा है, कलमको शक्ति छ। तर भाइ बहिनीहरू लाचार भए, झोले भए,